अगेन। ल फेरि पनि है।
साथसाथै बल पनि आयो है।
ल, तात्नु पर्यो, तात्नु पर्यो।
15 सेयर।
7 बलक होला नि अघिको।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
ओइ रेफ्री ओए, लाइसेन्स झिक्दिन होला त रेफ्री।
मेरो फर्स्ट भ्लग नै यही भ्यू टावर ग्राउन्डमा आउँदाखेरिको थियो। सो अहिलेसम्म हेर्नु भएको छैन भने प्लिज चेक गर्न सक्नुहुन्छ। हेलो, नमस्ते and welcome back to my AKA Spiker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। म सुमित सुनार। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ घाँस काट्न भनेर गएको थिएँ साथीहरू, हात काटेर आएँ होइन। अब घाँस काट्दा काट्दै हात काट्यो, अनि त्यस पछाडि मम्मीले फेरि मकै ओसार्न त बाबु, म घाँस काट्छु अहिले भनेर भन्नुभयो। सो मकै ओसारेर लिएर आएँ होइन, मकै ओसार्यो। अब फेरि बाबाको बाल काटिदिनु छ। सो अब म बाबाको बाल काटिदिनु जान्छु। र आज मलाई कल आएको थियो, मेरी मायाको भन्न नभएको मेरो साथी लक्ष्मण सुनारको फोन आएको थियो। सो लक्ष्मण सुनार र विशाल अनि राजु भन्दै थिए है, राजु साथी आउँदैछन् तिनजना। सो अब आज वहीँ गएर भेट भइन्छ। सो फेरि भेट हुन जाँदैछौँ र आज फेरि रमाइलो हुनेछ है। बिउकोटे र गलकोटे मिलेर तताउने छौँ है त आज फेरि भ्यू टावरलाई। फेरि हामी भेट्न मात्र गइँदैन नि, फेरि बल पनि खेलिन्छ नि साथीहरू, थाहा छ नि। सो आज भलिबल पनि खेलिन्छ। सो सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने धेरै धेरै आशा राखेको छु। र कल आएको थियो मलाई लक्ष्मणको, अनि कहाँ हो, के गर्दै हो, अब भेटौँ न त, के छ आज गेम खेलौँ भनेर भनेपछि एकदम खुसी लाग्यो मनैदेखि। धेरै धेरै धन्यवाद लक्ष्मण ब्रोलाई। सो यत्तिको माया, यत्तिको होइन सपोर्ट कमै पाइन्छ। सो हजुरहरूको माया अनि त्यस पछाडि साथीभाइहरूको मायाले गर्दाखेरि नै आज हामी यहाँसम्म आइपुगेका छौँ साथीहरू। अझ माथि जाने नै छौँ। तपाईँहरूको साथ सपोर्ट सधैँ रहिरहोस् र मेरो मेहनत पनि जारी नै रहनेछ र तपाईँहरूलाई रमाइलो गराउने कोसिस गर्ने नै छु। अब हामी अहिले भेट हुने कुरा भएको छ। अब म बाबाको पहिला फर्स्ट अफ अल बाल काटिदिन्छु, अनि त्यस पछाडि नुहाइधुवाइ गरेर अनि जानुपर्छ है हामी भ्यू टावर। सो को को गइन्छ आज, अहिले उतै गएर भेट हुने नै छौँ हामी। सो त्यतिखेरसम्म हेरेर साथ दिनु होला र लाइक कमेन्ट गर्न नभुल्नु होला है साथीहरू। लाइक कमेन्ट चाहिँ चाहियो। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आज बिउकोटे र गलकोटे मिलेर भ्यू टावर तताउनुपर्छ है साथीहरू। ल अहिले एकछिनमा भेट हुनेछौँ। सो त्यतिखेरसम्म हेरेर साथ दिनु होला र माया गरिदिनु होला। स्टे ट्युन है त गाइज, एकछिनमा भेट हुनेछौँ है त साथीहरू। म अब रेडी भइसकेँ होइन, बाबाको बाल पनि काट्दै। बाबालाई मैले लाउरे बनाइदिएछु, लाउरे हेर्न सक्नुहुन्छ। ओहो बाबा पछाडि पनि देखाइदिउँ न यसो। ल लाउरे बनाइदिएछु है बाबालाई। लाउरे चाहिँ हो होइन, होइन म्यादी लाउरे चाहिँ हो होइन बाबा?
हो नि त।
म्यादी लाउरे हो नि त होइन बाबा?
लाउरे भन्दा कम छ नि त।
अनि म्यादी लाउरे हो नि त हाम्रो बाबा फेरि भुपू। सो म चाहिँ खाजा खाएर अब निस्किनु पर्ने हुन्छ। अनि लच्छुलाई पनि अँध्यारो खक्क्यो त। सो लच्छुलाई पनि फोन गरेको थिएँ, लच्छुहरू पनि उता तल धुवा भएको साथीहरू, त्यही भएर म यसो गरेको। सो लच्छुलाई पनि फोन गरेको थिएँ, अनि अछत्तै माथि आइसक्यो भन्ने कुरा गर्दै थिएँ। अब म पनि निस्किनु पर्ने हुन्छ। सो उताबाट तलबाट आइसकेँ, अनि त्यही भएर म पनि निस्किनु पऱ्यो। म चाहिँ यहाँबाट हिँडेर जाने हो नि त, अब बाइक छैन के गर्ने, यस्तै हिँडेर जानु पऱ्यो। सो नवीन भाइ र म यहाँदेखि हिँडेर जाने भयो। चित्रलाई फोन गरेको फोनै उठाउँदैन। सो त्यही भएर अब अरू केटाहरू बिजी भएर नवीन र म जानु लागेको हो। सो अब उतै गएर गेम पनि खेलिन्छ, भेट पनि भइन्छ होइन। सो अब म यति खाजा खान्छु र छिटो छिटो, अनि त्यसपछि आउनेछु है त साथीहरू। So stay tune guys.
सो फाइनली गाइज अब चाहिँ म निस्किसकेँ घरदेखि। अब नवीन भाइ पनि त्यहाँ आएर पर्खिरहेको छन् क्या, मलाई म्यासेज गरिरहेको थिएँ, अलिकति कामले म अल्झेँ। अब मजाले है साथीहरू, सट्ट होइन भेटघाट हुन्छ हाम्रो। सो के कस्तो रमाइलो हुन्छ तपाईँहरूलाई देखाउने नै छु त्यो त होइन। आज मैले हजुरहरूलाई सिन देखाएकै छैन क्या, मैले के भुलेँ के भुलेँ त भइरहेको थियो होइन। सो अब यो सिन हेर्नु न त। सो देखिसक्नुभयो अस्ति कस्तो गरेको थियो र आज मौसम कस्तो गरेछ भन्ने कुरा। ओ my God, सोचेको थिएन त्यस्तो होला भनेर होइन। धन्न धन्न बाँच्यो साथीहरू, ठुलो कालले कसैलाई पनि केही भएन, त्यही नै हो ठुलो कुरा। सो त्यहीमा भगवान्ले बचाउनु भयो भन्नुपर्छ होइन। अब केही क्षति भएन त्यस्तो ठुलो होइन। पहिला त अब योभन्दा अगाडि त धेरै नराम्रो नराम्रो क्षतिहरू भए, मान्छेको ज्यानै गयो, मान्छेको ज्यानसम्म गयो होइन। के गर्ने अब त्यो समय त्यस्तै भयो, तर यो समयमा चाहिँ बाँच्यो। र आजको मौसम एकदम सफा, आज चाहिँ यस्तो राम्रो गरिरहेको छ होइन साथीहरू। सो त्यसैमै खुसी हुनु पर्यो होइन, नत्र त कसरी आउन सक्थेँ र म हजुरहरू सामु यसरी।
हुन्छ गाइस, welcome छ है के स्पाइकमा
धेरै कुरा होइन, मैले धेरै कुरा आइदिएँ होइन।
होइन। म अलिक भर्खरै आएको जस्तो रातो लाग्यो।
हो र कस्तो हाल छ भाइ? कहाँ हो बल खेल्न जाने होइन?
हेर्न म त
किन?
काम गर्ने बस्ने।
म त काम गर्ने भरे भन्नु क्या आज।
को को त चित्र गइन र, चित्र गइन र
खेल्न मन लाग्दैन मलाई भन्। चित्रे खै फोनै उठाएन, सम्पर्क बिन भइदियो।
दिनेश दा हाँसी आएको।
नवीन भाइ र म मात्र हो क्या। के छ हिरो, स्कुल थिएन र? एक्जाम हो? के भयो त घाँटी फेरि? किन सन्चै बोले जस्तो?
मन ला
के भएर?
होइन।
अबको डोप सटर आमाको छोरा, कुन सटर हुने रहेछ त?
केटी
बल खेल्न जाने हो पुसै, घाँस काट्दै हो। सो गाइज अहिले चाहिँ हामी एलसी भाइलाई, हाम्रो प्यारो भाइ अर्पणलाई पछि छाड्दै हामी अगाडि आयौँ होइन। किनभने चाहिँ अब उसको जाने मन चाहिँ अति हो फेरि, त्यसले होइन बिहानै मैले भन्दाखेरि नै मलाई एकदम जान मन लाग्यो, तर आज घरमा मम्मी नहुनाले म जान पाउँदिनँ भनेर भन्यो नि त बिहानै। हो त्यसलाई जाने मन चाहिँ एकदम थियो। ठिकै छ, अब हामी भए पनि हिँड्ने सकेसम्म दिपक दाई पनि टाइम मिलाएर सायद आउन सक्नुहुन्छ। दिपक दाईले पनि जाने मन त गर्नुभएको थियो, हाँसे मामाले पनि गर्नुभएको थियो, चित्र सरले पनि गर्नुभएको थियो, साथीले फोन उठाइदिएनन्, गर्ने के म्यासेजको रिप्लाई पनि छैन, फोन पनि उठाउँदैन।
म्यासेज पनि दिएन।
अनि त्यसपछि हामी हिँड्नु पऱ्यो साथीहरू होइन। अनि त्यही भएर हामी हिँड्यौँ। अब दुईजना छौँ, दुईजनासँग तपाईँहरू हुनुहुन्छ। सो हामी चाहिँ यहाँबाट हिँड्यौँ। भने जस्तै ठ्याक्कै एडिक्सन भाइ पनि आइहाल्यो। अब ठ्याक्कै भाइको गएर एकछिन बसिन्छ, अनि त्यहीँ कुर्नु पऱ्यो केटाहरूलाई, अरूलाई नै आउँदैछन् होइन तलबाट। सो अब त्यतै गएर भेटौँला है त गाइस। धन्यवाद एडिक्सन भाइलाई भेटेकोमा। लाग्यो है हामी अब बिरन दिदीमा ल फेरि मिठो चिया खानलाई। अँ हेर्न सक्नुहुन्छ साथीहरू, सुनसान रोडमा हामी पनि दुईजना गफ हान्दै हिँडिरहेछौँ होइन।
दुईजना
अब केटाहरू आउन ढिला गरे, त्यही भएर हामी बिस्तारै चल्दिउँ न त, अब केटाहरू आउँदै गर्छन् भनेर हामी हिँड्यौँ। सो त्यही नै हो, यसो गफ हान्दै हिँडिरहेको थियौँ दुईजना। अब कति गफ हान्नु हामी मात्र हान्नु भनेर यसो हजुरहरूलाई पनि एकछिन बोर हानौँ भनेर भन्ने क्या छ। होइन होइन, बोर हान्नु होइन साथीहरू, हामी राम्रो कुरा गर्न आएको हो भन्दै यहाँ।
एकदम
सो अहिले चाहिँ हामी यो आर्मी इलाकामा छौँ। यहाँ चट्टानहरू
चट्टान कमरेडहरू
दुनाली लिएर बसिरहेको।
खतरा खतरा चट्टानहरू छ, हेर्न सक्नुहुन्छ। अनि यो यता मेरो पछाडिको जुन ब्याकग्राउन्ड छ नि, यहाँ चाहिँ जहिले तोप पड्किन्छ है साथीहरू, अलि विचार गरेर हामी यहाँ।
हो नि, फायरिङ चल्छ यता त।
पर्खिन्छ त्यहाँ।
उता माथि सायद फर्निचरको काम हुँदैछ I think. अनि हामी चाहिँ अब त्यो डाँडा कटेर जाने हो क्या खासमा भ्यू टावर। अब यसो यहाँको पनि मेरो फर्स्ट भ्लग नै यही भ्यू टावर ग्राउन्डमा आउँदाखेरिको थियो। सो अहिलेसम्म हेर्नु भएको छैन भने प्लिज चेक गर्न सक्नुहुन्छ मेरो फर्स्ट भ्लग। लगभग धेरै भ्लगहरू यही बाटोमा आएर यही यहीँको ग्राउन्डमा खेल्न आउँदाखेरि बनाएको छ, तर फरक फरक दृश्यहरू देख्न पाउनुहुनेछ। हजुरहरू खुसी हुनुहुन्छ हेरेपछि भन्ने म ढुक्क छु होइन? होइन र प्रोजेक्ट राम्रै तयार गरे जस्तो लाग्थ्यो होइन। हेर्दै गर्नुहोला, माया गर्न नभुल्नु होला है साथीहरू। अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो गएर घन्टीलाई प्याच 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 हानिदिउँ त साथीहरू। अनि लाइक कमेन्ट पनि छोडिदिनु न है। त्योभन्दा बढी माया लाग्छ भने त फेरि सेयर पनि हानिदिए भइहाल्यो नि। मेसेन्जरतिर हानिदिने हो कि फेसबुकतिर हानिदिनुहुन्छ कि वाट्सएपतिर होइन, यसो हानिदिउँ न त। अनि खुसी लागिरहेछ, साथीहरूले सपोर्ट गरिराख्नु भएको छ सबैजनाले, धेरै धेरै खुसी लागिरहेछ। यस्तै माया देखाइराख्नु होला है साथीहरू, माया मार्नु भएन है। सो अहिले चाहिँ अब हामी हिँड्दैछौँ, अहिले एकछिनपछि भेटौँला है त साथीहरू। सो गन्तव्यमा पुगेपछि स्टे ट्युन गाइज। ल है केटाहरू चाहिँ अहिले खेल्न लागेन साथीहरू होइन। फाइनल्ली लच्छु ब्रो पनि आइसकेछन्। ल है लच्छु ब्रो, welcome छ है मेरो भ्लगमा अगेन। ल फेरि पनि है।
साथसाथै बल पनि आयो है।
ल बल पनि आयो यहाँ। सागर भाइ पहिलाको भ्लगलाई पनि तताइयो गरे होइन, राम्रै मार्केट खुवाइयो। धेरै धेरै धन्यवाद है लक्ष्मण ब्रो।
भाइरल नि भयो होइन।
त्यो भ्लग चाहिँ सम्भव भएको चाहिँ लक्ष्मण ब्रोले गर्दा नै हो, त्यसको लागि चाहिँ लक्ष्मण ब्रोलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो सब्सक्राइबरमा चाहिँ मेरो भाइहरू पनि छन् होइन, मलाई हेर्ने लक्ष्मण होइन। अब धेरै गेम खेलिसक्यौ, हाई लेभलको गेमहरू खेलिसक्यौ होइन नेसनल प्लेयरहरूसँग। अब त्यो अनुभवमा
हाम्रो ठाउँको भाइहरू नेसनल टिममा पर्नको लागि के गर्न पर्ला त, ल भनिदिनु पर्यो।
कस्तो नेसनल गेमहरू यताउति गर्नको लागि कस्तो चाहिँ हाइटै सबभन्दा एकदमै ठुलो कुरा हो।
हो
हाम्रो हाइट साइट यताउति अलि खास चाहिँ त्यो सम्भव छैन।
छैन छैन हो।
छैन कि सम्भव छैन। हाइटले चाहिँ धोका दिएपछि अब म यदि मलाई अग्लो भन्छन्, मेरो हाइटले अब धोका दियो। अनि
हजुर नि भ्लगमा आउनुभयो, हजुरलाई नि welcome छ है यता।
अमृताजी हुनुहुन्छ
ए अमृताजीलाई भ्लगमा स्वागत छ है। ल गेम तातिरह, अब लक्ष्मण ब्रोसँग भेट भइहाल्यो होइन। सो अब गेम खेलिन्न होला सायद, टाइम अब धेरै भइसक्यो, लक्ष्मण ब्रोले धेरै कुराउनु भयो हामीलाई। त्यही भएर नि अब त्यही हो, फाइनली अब भेट भइहाल्यो हामी होइन। अब हिजो अस्तिको कुराहरू पनि भइहाले, केटाहरू खेल्दैछन्, हामी चाहिँ खेलिन्न होला। सो यही नै थियो आजको हाम्रो भेट। अब एकछिनमा अब के के हुन्छ कुराकानीहरू म देखाउने नै छु। सो त्यतिखेरसम्म मलाई हेरेर साथ दिनु होला, स्टे ट्युन है त गाइस।
स्टे ट्युन गाइज होइन।
भ्लग आइरह है केटा, भ्लग आइरह है। दिपक दाई पनि आउने भन्नुभएको होइन, दिपक दाई आउनु भएको छैन, अब एकछिनमा सायद आउनुहुन्छ होला। ल ल ल
ल ल भेट्टै त।
ल विशाल सरको आयो है परार।
के भने
रिसायो।
ओ रेफ्री ओ लाइसेन्स झिक्दिनँ होला त रेफ्री। नगर नगर।
तात्नु पर्यो, तात्नु पर्यो।
15 सेयर
7 बलक होला नि अघिको।
7 भलक भलक हुँदैछ नि फेरि भलक भलक
बोको हेर्ने गाई भने भाइरल बनाइदिने।
अँ
दिपक दाई जोसिनु आयो यार। ओहो आमा, ल ल ल,
ओ यल्ला
तर लिनै पर्ने हो यार।
एकै याद आउट भयो।
बल देखिएकै छ है, हामीले मात्र नदेखेको, खेलाडीले देखिरहन्।
Open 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 open.
दाइले ओपनै फाल्न पर्ने हो, आउट छ। ल केटाहरू त अँधेरो देखिन लाग्यो अझ।
सो फाइनली गाइज, अहिले चाहिँ म घर आइपुगेँ। आज साथीहरूले अलिकति ढिला गर्नाले सो त्यति रमाइलो गर्न पाइएन होइन, रात पनि पऱ्यो। सो त्यस पछाडि अब धेरै पनि बसाइ गर्न मिलेन क्या त्यहाँ, अनि फेरि हामी फेरि हिँड्दै आउनु पर्ने नि त, अनि त्यही भएर त्यस्तै त्यस्तै भयो। सो आजको भिडियो हेरेर बसिदिनु भएकोमा, अहिलेसम्म मलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। लक्ष्मण ब्रोलाई पनि धन्यवाद, अनि विशाल ब्रोलाई पनि धन्यवाद, अनि राजु भाइलाई पनि धेरै धेरै धन्यवाद। लक्ष्मण ब्रोले पनि भने होइन, अब यसो हाम्रो चाहिँ नयाँ राइजिङ प्लेयरहरूले सुधार्न सक्नुपर्ने, अब हाम्रो खेलमा चाहिँ के भयो भने अझ राम्रो हुन्छ भन्दाखेरि अब हाइट म्याटर गर्छ। सो त्यो कुराहरूलाई पोइन्ट आउट गरे लक्ष्मणले, मलाई एकदम खुसी लाग्यो। तिनले भन्न खोजेको कुराहरू तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर मैले अलिकति बढी लम्बाएर भनिदिएँ होइन। सो तिनले भन्न खोजेको कुराहरू यही नै हो। सो हाम्रो केटाहरूले पनि अलिकति बुझ्लान् होइन त्यो कुराहरू भनेर, अनि गेम पनि राम्रो सुधार्लान् भनेर त्यो कुराहरूलाई मैले भनेँ होइन। जे होस् हाइटी केटाहरू छन् त, तिनीहरूले चान्स पाइराखेनन्। धेरै केटाहरू छन्, मैले देखिरहेको छु हाम्रो एरियामा पनि होइन, हाम्रै 7 नम्बर वार्डबाट पनि धेरै हाइटी केटाहरू छन्, तर गेम खेल्न आउँदैनन् क्या तिनीहरू, जुन हाइटी केटाहरू छन्। अब नयाँ केटाहरू छन् नि त तिनीहरू, सो त्यही भएर तिनीहरू पनि आइदियो भने अझ राम्रो टिम हुन्थ्यो हाम्रो, बलियो टिम हुन्थ्यो अग्लो प्लेयरहरू छिरेपछि हाम्रो टिममा होइन। सो त्यो कुराहरूलाई मैले राखेँ र अब भ्लगलाई पनि अन्तिम अन्तिम गर्नुपर्ने हुन्छ साथीहरू, किनभने कि अब धेरै रात परिसक्यो, अब म पनि खाना खान जानुपर्ने हुन्छ। सो सबैजनाले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि खाना खाने टाइम भयो होला या खाइसक्नुभयो। सो सबैजनालाई मिठो निन्द्राको शुभकामना गर्दछु र राम्रो सपना देख्नुहोला र आफ्नो जुन सपना राख्नुभएको छ त्यो सपना पनि चाँडै पुरा गर्नुहोला र मेरो सपना पनि पुरा गर्नको लागि मलाई पनि अलिकति सपोर्ट गर्नुहोला र लाइक कमेन्ट गर्न नभुल्नुहोला। र अहिलेसम्म पनि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब है त साथीहरू, सब्सक्राइब चाहियो मलाई, सब्सक्राइब र मिठो एउटा कमेन्ट पनि छोडिदिनु होला। तपाईँहरूलाई थाहा छ म तपाईँहरूको कमेन्टको रिप्लाई दिने गर्छु। सो कमेन्ट गर्न नभुल्नु होला, कमेन्ट पनि गर्नुहोला र त्यो कमेन्टको राम्रो लिस्टमा हजुर पनि पर्नुहुनेछ। सो यति भन्दै आजको भ्लगलाई यतै इन्ड गर्न चाहेँ। सो जय नेपाल, जय भलिबल, बाई बाई।